ल
तीर्थ देखाएको रहेछ।
यहाँ छ दिदी ल दिलमा खेले ओ सिट।
अस्ति त्यो उसमाको के भन्छ आश्रमको देख्नुभयो होला, आश्रमको त्यसले मानव आश्रम।
अहिले पछि पनि त देखिरहेको।
नमस्कार नमस्कार नमस्कार।
क्यामेराम्यान गाइज।
नमस्कार, हामी अहिले आएका छौँ यहाँ साँगाको बिहानको महादेवको मन्दिरमा। ल सबैजनालाई स्वागत छ मेरो भ्लगमा। ल सबैलाई देखाइदिनु, सबैलाई देखाइदिनु, सबैलाई देखाइदिनु। यो चाहिँ हिलटेक रिसोर्ट हो। यो चाहिँ रिसोर्टबाट चाहिँ त्यस्तो माथि गएपछि साँगा छ।
आज हामी साँगातिर घुम्न आएको। हामी सबैजना दिदीबहिनीहरू सबै आउनु भएको रहेछ। यता हेर्नुहोस् त,
यता पनि भ्लग बन्दैछ गाइज।
सबै आउनु भएको।
भन्दैछ
आइज
के छ न केटी बगालमा किन आउनु? ल म चाहिँ भ्लग
फोटो खिचेको भ्लग भन पनि गर।
गरेको छु। माइलमा यो कहाँ आइसक्यो थाहा छ छैन?
हामी साँगा, हामी महादेव मन्दिर हेर्नु दर्शन गर्न आएको, दर्शन गर्न आएको मन्दिरको।
साँगाको कहाँ दर्शन गर्न आएको नि त?
हामी यतापट्टि सबै सिनहरू हेर्दैछौँ, सिनहरूमा घुम्दैछौँ हामी।
ओके छ त। तिमी चाहिँ कहाँ आएको?
अरू सब ठिकठाक
म पनि साँगाको त्यही हो।
त्यही हो, सेम त्यही हो।
सेम त्यही हो।
हजुर चाहिँ कहाँ आइपुग्यो?
म त अहिले यहाँ के जाउलाखेल चिडियाखाना।
जाउलाखेल चिडियाखाना, चिडियाखाना यसलाई हेर्ने हो क्या?
कसलाई? उसलाई उसलाई हेर्न आएको होला।
दुई खुट्टे।
भयो भिडियो जान आएन।
गो।
तपाईँलाई मैले भनेको थिएँ नि, तपाईँलाई म देखाउँछु भनेर। हेर्नुहोस्, हाम्रो महादेवको यत्रो ठुलो स्ट्याचु, सायद नेपालमै सबैभन्दा ठुलो स्ट्याचु यही नै हो महादेवको। हेर्नुहोस्, साँगामा छ यो, भक्तपुरको साँगामा छ।
साँगा
साह्रै नै मनमोहक छ, साह्रै नै आश्चर्यजनक छ। एकदमै ठुलो स्ट्याचु यो नेपालमै सायद सबभन्दा ठुलो स्ट्याचु यही नै हो महादेवको। अनि तपाईँलाई म अझ पनि देखाउँछु यहाँ हेर्नुहोस् यो भ्युजहरू। यो चाहिँ एकदम डाँडामा छ यो। मन्दिरमा आएको छौँ। ल आउनुहोस्, देखाउँछु। यहाँबाट सम्पूर्ण भ्युजहरू, यो भक्तपुरको पुरै, यहाँबाट पुरै भक्तपुरको भ्यू देखिन्छ। यहाँबाट त्रिशूल छ यहाँ।
भक्तपुरको
आज चाहिँ चुनावले गर्दाखेरि चाहिँ मान्छेहरूलाई प्रवेश निषेध गरेको रहेछ। अरू बेला चाहिँ यहाँ दयालु दर्शनालु भक्तजनहरूको चाहिँ एकदमै ठुलो भिड लाग्छ यहाँ चाहिँ है। हेर्नुहोस् कति राम्रो छ। ल
जय महादेव, जय महादेव, जय महादेव, जय भोलेनाथ, जय साँगाको महादेव,
जय महादेव, जय महादेव।
साँगाको मन्दिरको महादेव।
जय महादेव।
नमस्ते नमस्ते।
हाम्रै नमस्ते।
अनि अहिले हामी छौँ साँगाको यो महादेव स्थान, यो के महादेवको स्ट्याचु भएको मन्दिरमा छौँ अहिले है।
खोज्दा आउँदा भेट।
अहिले हाम्रो ठुलो मम्मी, माइली मुवा, मेरो मम्मीसँग चाहिँ हामी घुम्न आएका छौँ। अनि यस्तो रमाइलो भइरहेको छ। हजुरलाई कस्तो लागिरहेको छ यो मन्दिरमा आउँदाखेरि बसेर?
धेरै रमाइलो लाग्छ, धेरै भगवान्को दर्शन पाउँदा, तिमीहरूसँग आउनु पाउँदा मलाई धेरै खुसी लाग्छ।
छोरालाई तीर्थ गरायो।
मेरो बहिनीहरू, मेरो छोराहरू बहिनीहरूले मलाई तीर्थ गराए, मलाई धेरै खुसी लाग्छ। छोराछोरीले यस्तो तीर्थ गराउँदाखेरि, तीर्थबाट गराउँदा धेरै खुसी लाग्छ मलाई। धन्यवाद छ, thank you.
यसरी नै सधैँभरि गराइराख्नु,
सधैँ यस्तै गरिराख्नु। भदैनीले पनि तीर्थबाट गराएको फोटो खिच, यसै गरेर विदेश पनि लानु हामीलाई घुमाउन।
यसै गरेर विदेश पनि लानु।
धेरै धन्यवाद।
श्रवण कुमारले बोकेर लगेको थियो भने अहिले गाडीमा बोकेर ल्याएछ।
गाडीमा बोकेर ल्याएको हो श्रवण कुमार, आमा बाबुले थिएन, उता फर्केर हेर।
श्रवण कुमारले त्यो बेलामा त्यो समयमा गाडी थिएन र बाबुआमालाई दुईतिर बोकेको थियो होइन।
अनि अहिले हाम्रो छोराले श्रवण कुमारको रूपमा अहिले जस गाडीमा बोकेर ल्याएछ, त्यही नै ठुलो कुरा हो हाम्रो लागि।
श्रवण कुमार। हो, अनि हाम्रो छोराछोरीले श्रवण कुमार भएर घुमाउन ल्याएछन् गाडीमा बोकेर, गाडीमा बसालेर
अब यसरी नै घुमघाम गरिराख्नुपर्छ, रमाइलो गर्नुपर्छ है।
देश विदेशमा यसै हामी ठाउँ ठाउँमा आउँदैछौँ, हजुरहरूको ठाउँको प्रचार प्रसार पनि गर्नेछौँ।
ठाउँमा आउँदैछौँ,
अलि राम्रो बाटोघाटो बनाउनु होला, अनि लोकल खानाको होटलहरू खोल्नु होला।
हामी आउँछौँ।
एकचोटि हाम्रो महादेवको पनि एकचोटि दर्शन गराइदिनुहोस् त हजुरले, देखाइदिनुहोस् त महादेवको। महादेव देख्नु भएको छ होइन त?
देख्नु भएको छ? उताबाट आउनु लाग्यो भने खिच्नु हामी महादेवको खिचेर यताबाट सबै आउनु लाग्नु भएको छ नि, हो यता सबैको हो।
ल भयो ल।
राम्रो भयो, धन्यवाद, गुड।
यस्तो भयो।
हेलो नमस्ते एभ्री वान, नमस्ते नमस्ते, लाल सलाम।
शंकर कांटा लगे न कंकर, जय जय शिव शंकर, कांटा लगे न कंकर, के प्याला तेरे नाम का पिया।
गिर जाऊंगी मैं मर जाऊंगी जो तूने मुझे थाम न लिया सौरभ दी।
जय जय शिव शंकर, कांटा लगे न कंकर, के प्याला तेरे नाम का पिया।